फुटबल भन्ने यही हो होइन, हुनु पऱ्यो दुईटै टिमको चाहिँ होइन, अलिक त फाइटिङ स्पिरिटहरू पनि देख्नु पऱ्यो होइन। हामी त अब खास आज चाहिँ अलिक त पहिला अस्ति हामी जुन सङ्घर्षमा गोल खाएको थियौँ त्यो 4 गोल, त्यसलाई चाहिँ भुलेर चाहिँ आज हामी चाहिँ विनको लागि आएको थियो एनआरटीसँग। ओभरअल चाहिँ एनआरटी भनेको चाहिँ एउटा लिगमै स्ट्रङ टिम हो नि त एनआरटी। त्यही भएर उनीहरूसँगले स्ट्रङ टिमसँग फाइट गरेर खेल्दाखेरि आज चाहिँ मजा आएको थियो। 2-1मा चाहिँ अब हाम्रो चाहिँ अलिकति सिल्ली मिस्टेक, सिल्ली गोल हुन्थ्यो, उनीहरूले हानेको पनि होइन, जस हाम्रो अहिले सिल्ली मिस्टेकले गर्दा चाहिँ गोल खानु पुग्यो। पहिलो गोल, फर्स्ट गोल, सेकेन्ड गोल पनि जस्तै थ्रो बल हो, त्यहाँ चाहिँ हामीले चाहिँ कम्युनिकेसन गरिरहेको थियो प्लेयरसँग चाहिँ। यदि हामीले चाहिँ पहिले नै आएर ग्राब गरेको भए त्यो क्रस हुँदैन थियो, त्यो क्रसले गर्दाखेरि चाहिँ डिफ्लेक्ट भयो अनि ओपन सुटिङ गर्नु पायो। यदि त्यही ठाउँमा चाहिँ नेपाली प्लेयर भएको भए त्यो गोल हुँदैन जस्तो सायद होइन। फरेन प्लेयरको जस फरेनर प्लेयर किन आउँछ त नेपालमा आएर किन गोल गर्छ भने फरेन प्लेयर चाहिँ प्रुभ गर्ने।
तपाईँले लास्ट मिनटतिर चाहिँ डोना थापालाई जसरी सब्सटिट्युट गर्नुभयो, मैदान प्रवेश गराउनु भयो, त्यो चाहिँ म्याचको ट्याक्टिकल पोइन्ट अफ भ्यूबाट थियो कि क्लबको ब्रान्डिङ पोइन्ट अफ भ्यूबाट थियो?
खास चाहिँ आज चाहिँ 80देखि 85को भित्रमा चाहिँ डोना थापालाई चाहिँ हामीले छिराउने भनेर राखेको थियो। म्याचको जस्तै रिजल्ट जे भए पनि होइन, ओभरअल भित्र छिरे पनि उसको चाहिँ पासहरू मिस्टेक चाहिँ भएन होइन। अनि एउटा चाहिँ जति पनि अहिले क्रेज छ नि, जस्तै यो नेसनल लिगको डोना र एरानले गर्दा हो होइन। अहिलेसम्म यतिको दर्शक आएको छैन। योभन्दा अगाडि हामी आर्मीसँग जुन थियो नि दर्शक आएको थियो, अहिलेसम्म ओपनिङको दर्शकमा होइन हामीसँग जुन म्याच भइरहेको थियो त्यसले गर्दा चाहिँ ओपनिङ म्याच जस्तै भइरहेको छ कि हरेक गेम हाम्रो लागि होइन। डोना र एरान चाहिँ अब क्लबको चाहिँ ब्रान्ड हो, क्लबलाई चाहिँ माथि पुर्याइदिइसक्यो कि होइन, ए डिभिजन जस्तै भइसक्यो कि चित्लाङ होइन, चित्लाङ एफसी। अनि म पनि प्राउड छु कि चित्लाङ एफसीसँग काम गर्नु पाउँदा खुसी लागिरहेछ।
को जस्तै अब लङ टर्म खेल्नुहुन्छ या आजको गेमको लागि मात्रै आउनुभएको डोना थापा? डोना थापा आजको खेलको लागि मात्रै हो या लिगहरू पुरै खेल्नु?
होइन, डोना थापालाई हामीले साइन गरिसकेपछि खेलाइसकेको छौँ होइन। अब आउने जुन गेमहरू छ नि, यदि ऊ अझ अब 10 दिन ब्रेक छ, 10 दिन ब्रेकमा ऊ अझ पनि स्ट्रङ भएर आउँछ हो, अझ पनि उसले म्याच चाहिँ कन्टिन्यू गर्छ।